प्रचण्डजीको पोजिटिभ पार्टी चाहिँ के हो भने उहाँ अलिकति गतिशील नयाँ ढङ्गले चाहिँ सोच्न सक्ने, केही गरौँ भनेपछि लाग्ने मान्छे चाहिँ उहाँ हो। त्यसर्थ उहाँ एउटा डाइनामिक मान्छे पनि हो। नकारात्मक पाटो हो भने अत्यन्त अस्थिर पनि भइदिनुहुन्छ उहाँ फेरि क्या। मूल कुरामा दृढता रूपमा नउभिकन फेरि केही समयभित्र चाहिँ फ्याट्टै अर्को उहाँ आफै नै मान्नुहुन्छ, म जे पनि गरिदिन सक्छु, भोलि अर्को पनि हुनसक्छ भनिदिनुहुन्छ उहाँले। त्यो कसलाई धोका दिए, धोका दिएको भने हामी यहाँ पुर्याउँदै हामीले चाहिँ मिलेरै गणतन्त्रसम्म पुर्यायौँ। गणतन्त्र ल्याइसकेपछि अगाडि जाने बाटोमा हाम्रो मतभिन्नता सुरुदेखि नै मार्क्सवादलाई बुझ्ने विषयमा हाम्रो मतभिन्नता यो, म चाहिँ यो विज्ञान हो, गतिशील विकास गर्दै लानुपर्छ भन्ने मान्छे मेरो 36 सालदेखि नै मोहन विक्रमजीहरूसँग काम गर्दैदेखि त्यही मेरो चाहिँ अडान त्यही हो। यो मार्क्सवाद भनेको चाहिँ विज्ञान हो, यो धर्मशास्त्र होइन, मेरो निरन्तर त्यो रह्यो। उहाँहरू चाहिँ अलिकति त्यो स्टालिनिस्ट क्याडरको रूपमा आउनुभएको हुनाले त्यसलाई चाहिँ एउटा मन उसको रूपमा पन्थको रूपमा नै धर्मको रूपमा नै ग्रहण गर्ने उहाँहरूको अलिकति सोच रह्यो। यो विषयमा चाहिँ हाम्रो टक्कर परिरहेको थियो र व्यक्तिगत रूपमा कहिले हाम्रो दुश्मनी रहेन। त्यसैले अहिले पनि
गाली गलौजमा त कहिलेकाहीँ उत्रिनु भएन, तपाईँले पनि भन्नुभयो, उहाँले पनि बाबुरामलाई झेलेर हेर भन्नुभयो, तपाईँले पनि
अनि त्यो त राजनीतिमा अर्कले जसो त वाद प्रतिवाद संवाद हुन्छ नि त, नियमै त्यही हो। अब मैले व्यक्तिगत रूपमा त सबैप्रति सम्मानै छ मेरो, तर म के भन्छु भने अब हाम्रो यति क्षमताले पुग्दैन भन्छु त। म भित्र म त कहाँ पुगेको छैन, हाम्रो पुस्ताले अब चाहिँ एकदम इमान्दारितापूर्वक भनिदिनुपर्छ, अब नयाँ पुस्ताका साथीहरू आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्, हामी सकौँ भन्नुपर्छ। काङ्ग्रेसका नेताहरूले पनि, एमालेका नेताहरूले पनि, र म पनि त्यसलाई तयार छु। मैले त आफ्नो मानसिकता बनाइसकेको छु। अब यो हिसाब फेरि यसो बन्दैन भने 40 वर्षभन्दा तलका जो युवाहरू हुनुहुन्छ ती युवाहरूलाई चाहिँ अगाडि सारेर म पछाडि बसेर उहाँहरूलाई सहयोग गर्ने भन्ने म मात्रै त्यहाँ पुगेको छु।